हेलो गाइज, अहिले चाहिँ हामी यतिखेर ठ्याक्कै कालिन्चोकको ठ्याक्कै मन्दिरमा पुग्न लाग्छौँ। अब यतिखेर मन्दिरमा यसो हेर्दै हेर्दै आएको, तर खासै आज चाहिँ बिहानै आइपुग्यो भएर बर्खा महिना पनि हो होइन। अनि बर्खा महिनाले गर्दा हुस्सुहरू ढमक्क लगाइरहेको थियो। हामी बाहिर यताउता भ्यूहरू चाहिँ केही हेर्न पाएनौँ। यतिखेर अब ठ्याक्कै गेटमा पुग्यौँ। गेटमा पुगिसकेपछि मैले ट्याङ्ग घन्टी बजाएँ। त्यसपछि यहाँ निर्माण कार्य हुँदै रहेछ कालिन्चोक मन्दिरमा। यहाँ राम्रो बुट्टा भएको इँटाहरू ल्याउनु भएको रहेछ। गणेश खासमा निर्माण कार्य भइरहेको रहेछ। निर्माण कार्य यस्तो बर्खामा पनि चलिरहेको रहेछ, खुसी लाग्यो। अनि यहाँबाट यहाँ अलिकति यहाँ डेन्जर बाटो रहेछ। यहाँ घन्टी बजाउँदै म चाहिँ त्यो डेन्जर पुल भएको ठाउँतिर माथि उकालो लागेँ। त्यो उकालोमा यसो हेरेको कस्तो डेन्जर भर्याङ रहेछ। तलतिर हेर्दा पुरै भिड रहेछ मस्त। अनि भाउजूहरू पनि डराइ डराइ हिँड्नुभयो। मामाहरू झन् बच्चा बोकेर हामी फ्यामिलीमा गएको आज टुरमा, अब बच्चाहरू धेरै थियो। अनि तलतिर हेरेको ओ my God, कस्तो डेन्जर भिड रहेछ है। हुन त ठ्याक्कै यो भिड देख्दाखेरि मलाई ठ्याक्कै हाम्रो मेलुङ झर्नाको याद आयो। सायद मेलुङ झर्नामा पनि अप्ठ्यारो ठाउँतिर यस्तै पुल बनाउनु पाए हुने रहेछ भन्ने पनि लाग्यो मनमा नै। अनि त्यहाँबाट हिँड्दै फेरि माथितिर लागेँ। दाइहरू चाहिँ सबैजनालाई कुरिरहनु भएको रहेछ। अनि सबैजना अब पहिला फुलमाला ऊहरू के के ल्याएको छ लिऊ भनेर छ कि छैन भनेर सोध्नुभयो।
बोक्न दिएको पानी बोतल।
त्यहाँ पुगेर म चाहिँ त्यहाँ ठुलो घन्टी रहेछ, त्यो घन्टी बजाउनुतिर लागेँ। मस्त भ्यू देख्न थालेको थियो, फेरि अलिअलि मात्रै देखेँ कि। अनि जुत्ता फुकालेर जानुपर्ने रहेछ। अनि जुत्ता फुकाल्नुतिर लागेँ सबैजना। जुत्ता फुकाल्दै अनि मन्दिरको लागि धुप चढाउनलाई धुप रेडी पार्दै अगाडि बढेँ। आज चाहिँ खासै मान्छेहरू भिड धेरै रहन्छ है। यसो हेरेको बबाल अग्लो ठाउँमा है, पुरा भ्यू देख्न पाएको भए बबाल रमाइलो लाग्थ्यो। हामीले चाहिँ पुरा भ्यू देख्न पाएन, बादलै बादलभित्र माथि टपमा पुगेँ। अनि त्यो बादलले गर्दाखेरि केही पनि नदेखा भएर भाउजूहरू पनि रेडी भएर आउनुभएको रहेछ। म चाहिँ घन्टी बजाउँदै अगाडि अगाडि दौडिँदै हिँडेँ है। अनि पहिला परिक्रमा गर्नुपर्ने रहेछ नि त त्यहाँ त। अनि आउने साइड एकतिर जाने साइड एकतिर रहेछ। एकदम म्यानेजमेन्ट चाहिँ राम्रो हुने रहेछ। पुरा भुइँतिर चाहिँ काठ ओछ्याएको रहेछ। अनि हिँड्नलाई पनि सजिलो है, पानी पनि नबस्ने मस्त बनाउनु भएको रहेछ। यो चाहिँ एकदम दामी लाग्यो डेकोरेट यसो है। अनि हामी यता घुम्दै घुम्दै मन्दिर धुप बाल्ने ठाउँतिर गएँ। गणेश भगवानको टाउको रहेछ। अनि त्यो गणेश भगवानलाई दर्शन गरेँ मजाले। ल हेर्नु न कस्तो खतरा के है। अनि यो गणेश भगवानको पूजा गरिसकेपछि हामी उता लागेँ। फेरि यताको भ्यू कस्तो राम्रो रहेछ भनेर हेर्न गएको म चट्ट हेरेको भ्यू पनि बादल माथि मात्रै देख्छु है, अरू केही पनि देख्दिनँ। तलतिर सबै भिड। वाउ, यो बादल हटेको भए कस्तो राम्रो भ्यू देख्थ्यो होला भन्ने लाग्यो मनमा नै। यसो यसो कालिन्चोक डाँडा यसो हेरेको, अरू डाँडा केही पनि देखिरहेको छैन। आफू बसेको ठाउँ मात्रै उज्यालो भइरहेछ, अन्त सबै पुरै बादलले छोपिरहेछ है। तर साँच्चीकै भ्यू देख्न पाएको भए बवाल रमाइलो हुन्थ्यो। अनि बाबुजीले धुप बाल्नुभयो, धुप बालेर मैले पनि पूजा गरेँ है। नरिवल चाहिँ मैले अगाडि उतापट्टिको त्यो फोटो खिच्न नहुने रहेछ नि त, उतापट्टि त भिडियो खिच्न नहुने रहेछ। अनि नरिवल चाहिँ त्यतै फुटाएर आएँ। अनि यता चाहिँ धुप बालेर धुप चढाएँ है। भगवान्लाई प्रार्थना गरेँ, मेरो मनको, मेरो परिवारको, मेरो गाउँको, समाजको, सबैको भलो गर्नुहोस् भगवान् भन्ने प्रार्थना गरेँ मैले है।
सबैको लागि प्रार्थना गरेँ। म चाहिँ मन्दिर जाँदाखेरि कहिले पनि आफ्नो लागि मात्रै वरदान माग्दिनँ, किनभने म चाहिँ समाज, गाउँ, परिवार सबैलाई भलो चाहने मान्छे भएको भएर पनि हुनसक्छ। मैले चाहिँ वरदान माग्दाखेरि जहिले पनि मेरो गाउँ, मेरो परिवारको लागि मात्रै प्रार्थना गर्छु। म व्यक्तिगतको लागि कहिले पनि प्रार्थना गर्दिनँ है। मेरो गाउँ समाजको लागि राम्रो हुनुपर्छ भनेर प्रार्थना मागेँ। त्यसपछि यहाँ एउटा चन्दा बक्स रहेछ, निर्माण कार्यको लागि सहयोग गर्नुपर्ने होइन। अनि निर्माण कार्यको लागि फटाफट मैले चाहिँ 1000 रुपियाँ सहयोग गरेँ। अनि भतिजको नामबाट 500 रुपियाँ, अनि भतिज्नीको नामबाट 500 रुपियाँ, अनि मामाले पनि सहयोग गर्नुभएको थियो।
लोकेन मात्रै उसको चाहिँ
अनि हामी यसरी चन्दा उठाइरहनु भएको रहेछ, सेक्रेटरी दाइले पनि।
महाभारत 4 500,
अनि चन्दा बक्स उठाइसकेपछि हामी तलतिर लाग्यो।
लोकेनले दियो 500।
हामी यो चन्दा बक्स उठाउनु पनि एकदम राम्रो हो होइन।
टिमक दानको कति रुपियाँ? कति रुपियाँ?
चन्दा बक्स चन्दा पनि उठाउनु एक थुकी सुकी हजार थुकी नदी होइन।
500 हो।
यसरी नै दिनकै यसरी चन्दा उठायो भने मनकारी मान्छेहरूले त हाल्छ नि त होइन।
दिनेश अङ्कलको र
निर्माण कार्य गर्नलाई धेरै टाइम लाग्दैन है। अनि यो निर्माण कार्य गरेको ठाउँमा चाहिँ राजनीतिक नभइदियोस् है, म चाहिँ त्यो भन्न चाहन्छु। ल फाइनल्ली हाम्रो चाहिँ
आयो। फाइनल्ली गाइस, हामी चाहिँ आज कालिन्चोक दर्शन गरेर हामी दाजुभाइहरू फ्यामिली सहितको सबजना आज कालिन्चोक दर्शन गरेर फर्किएका छौँ। मौसम चाहिँ अलिक चिसो छ, वरिपरि बादल छ। त्यहाँ एउटा कामी भाउजू हुनुहुन्छ। केराको मावलै बेग्लै थियो नि त, चाहिँ पुरै अँध्यारो भयो त, अनि खत्तम भयो। भिडियो चाहिँ कस्तो राम्रो आइरहेछ हेर्नु न। ल कामी भाउजूहरू पनि दर्शन गरेर आउनु भएको छ।
सिमसिम पानी परिरहेछ, टक्क हामी अब त्यहाँबाट फर्किरहेको अवस्था छ। अनि यतिखेर ठ्याक्क केबुल कार पनि आइपुग्यो। तर यहाँ एउटा कुरा के गर्न चाहन्छु भने यहाँ अलिकति फितलो रहेछ कि है, म्यानेजमेन्ट कम रहेछ। यो म्यानेजमेन्ट चाहिँ गर्नै पर्ने हो, किनभने यहाँ जस्ताहरू चुहिरहेछ, पानी झरिरहेछ। तर यस्तो बर्खामा मान्छेलाई बस्ने व्यवस्थापन पनि अलि राम्रो लागेन मलाई चाहिँ। जस यहाँको समिति छ कि यो टेन्डर सिस्टम चाहिँ के छ होइन, यहाँको म्यानेजमेन्टकर्ताले चाहिँ त्यो कुरामा विशेष गरी विशेष ध्यान दिनुपर्ने देखियो मैले चाहिँ है। हस् त आजको भ्लग यति नै। यो कालिन्चोकको यात्रा एकदम सभ्य भव्य रह्यो है, मजाले घुम्यो आयो। सबैले मनले चाहेको चिताएको पुरा होस्। धन्यवाद।